नयाँ नेतृत्व छनौटका लागि असोज 8 गते निकै धुमधामका साथ उद्घाटन भएको नेपाल कम्युनिस्ट पार्टी एमाले बागमती प्रदेश कमिटिको प्रथम अधिवेशन आज उद्घाटनको 5 दिन बितिसक्न लाग्दा पनि मतदान अझै सुरु हुन सकिरहेको छैन। भिरकुटी मण्डपमा उद्घाटन भएपछि प्रज्ञा प्रतिष्ठानको हलमा बन्द सत्र भएको एमाले बागमतीको चुनावी प्रक्रिया भने एमाले मुख्यालय च्यासलमा गर्ने भनेर ल्याइएको थियो। असोज 8 र 9 गते राजधानी काठमाडौँमा सम्पन्न गर्ने भनिएको अधिवेशन आज 12 गतेसम्म पनि सम्पन्न हुन सकिरहेको छैन। अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव सहितका पदमा आवश्यकभन्दा बढी उम्मेद्वार देखिएपछि नेतृत्वले सर्वसम्मतको प्रयासमा चुनावी प्रक्रियालाई धकेल्दै लगेको छ। बागमती प्रदेशका विभिन्न जिल्लाबाट प्रतिनिधिका रूपमा आएका कार्यकर्ताहरू चुनावी प्रक्रिया लम्बिएसँगै 3 दिनदेखि एमाले मुख्यालयमै विभिन्न गतिविधि गर्दै चुनावी प्रक्रियाको प्रतीक्षामा बस्न थालेका छन्। निर्वाचन समितिले उम्मेद्वारको अन्तिम नामावली भन्दै पटक पटक नामावली प्रकाशन गर्दै आएको छ, तर निर्वाचन अझै कति बेला सुरु हुने हो भन्ने कुनै टुङ्गो छैन। निर्वाचनको कुनै टुङ्गो नभएपछि मतदाताहरू आआफ्नो उम्मेद्वारको पक्षमा माहौल ल्याउन थालेका छन्। एमाले मुख्यालयमा निर्वाचन कुर्दा कुर्दै दिक्क बनेका केही कार्यकर्ता एमाले मुख्यालयको चौरमा कार्डको बिस्कुन लगाएर समय बिताउन थालेका छन् भने केही कार्यकर्ता आफ्ना उम्मेद्वारको पक्षमा माहौल ल्याउन कार्ड भिरेर मत मागिरहेका छन्। असोजको चर्को घामको समेत प्रवाह नगरी गीत सङ्गीतका माध्यमबाट पनि कार्यकर्ताहरू चुनावी माहौल तताइरहेका छन्। अहिले एमाले मुख्यालयका चौर, भित्ता, झ्याल, ढोका सबैतिर चुनावी प्रचारका सामग्रीले भरिएका छन्। सर्वसम्मतको प्रयास गर्दै अधिवेशन लम्ब्याए पनि अन्तिममा अध्यक्षका लागि दुई प्रतिस्पर्धी मैदानमा उत्रिएका छन्। 5 जनाले अध्यक्ष पदमा उम्मेदवारी दिए पनि केशव पाण्डे, सानो श्रेष्ठ र केशर बुढाथोकीले उम्मेदवारी फिर्ता लिएपछि अब कृष्णप्रसाद दाहाल र कैलाश ढुङ्गेलबीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। उपाध्यक्षमा ईश्वरचन्द्र पोखरेल, दावादोर्जे लामा, नारायण प्रसाद खतिवडा र राजेन्द्र राजथलाबीच प्रतिस्पर्धा छ भने सचिवमा नवराज सिलवाल र हस्तबहादुर पण्डितबीच प्रतिस्पर्धा छ। दुई सचिवका लागि खड्गबहादुर खत्री, डबल पाण्डे, टासी लामा, भक्तकुमारी लामा, ओमराज पन्त, कृष्णहरि थापा, रमेश महर्जन, प्रेमबहादुर महर्जन, राजेन्द्र श्रेष्ठ, रिता गौतम गरी 9 जनाको उम्मेदवारी परेको छ। गङ्गादेवी श्रेष्ठ, ठाकुर प्रसाद गजुरेलले भने उम्मेदवारी फिर्ता लिनुभएको छ।